दर्शकवृन्द, तपाई नेपाली फिल्मलाई माया गर्नुहुन्छ भने अभिनेत्री पूजा शर्मा र आँचल शर्माबीच अहिले राम्रो सम्बन्ध छैन भन्ने बारे जानकार नै हुनुहुन्छ होला। यी दुई अभिनेत्री नेपाली फिल्मका गसिपका पात्र नै हुन्। कहिले प्रेम सम्बन्ध त कहिले झगडा, कहिलेकाहीँ फिल्मका कारण पनि यी दुई अभिनेत्रीहरू चर्चामै रहन्छन्। आज हामी यी दुई हिरोइनको स्टारडम, सफलता र असफलताका बारेमा बहस गर्नेछौँ। कुरा सुरु गरौँ पूजा शर्माबाट। पूजा आँचलभन्दा केही वर्ष सिनियर हिरोइन हुन्। पूजाले मधुमास फिल्मबाट डेब्यू गर्दा आँचलले मोडलिङबाट ग्ल्यामर क्षेत्रमा पाइला टेकेकी थिइन्। पूजाका पहिले रिलिज भएका मधुमाससँगै चङ्खे छङ्खे पङ्खे र अझै पनि फ्लप फिल्म हुन्। यसअघि पूजाले थ्री लभर्स र मेरो बेस्ट फ्रेन्डमा पनि सानो भूमिका निर्वाह गरिसकेकी थिइन्। यहाँसम्म पूजाको सफलता करिब शून्य नै थियो। प्रेमगीत खेलेपछि पूजाले पछाडि फर्केर हेर्नु परेन। म यस्तो गीत गाउँछु र रामकहानी हिट भएपछि पूजाले सफलताको ह्याट्रिक पनि मारिसकेकी छन्। आँचलको कुरा गर्दा उनले डेब्यू फिल्म नाइ नभन्नु ल 4बाटै सफलता हात पारिन्। त्यसपछिको जोनी जेन्टलम्यान फ्लप भयो। मह जोडीको शत्रुगतेमा अभिनय गरेपछि आँचलले पुनः सफलता हात पारिन्। शत्रुगते बक्स अफिसमा ब्लकबस्टर साबित भयो। त्यसपछिको ब्ल्याक फ्लप हुँदा आँचललाई ठुलो झट्का लाग्यो। ब्ल्याक प्रदर्शन हुँदा आँचलले अब धेरै स्टारकास्ट भएको फिल्म नखेल्ने घोषणा गरेकी थिइन्, तर ब्ल्याक फ्लप भएपछि आँचलको यो घोषणा निल्नु न ओकेल्नु भएको छ। सोलोमा हिट दिन नसक्ने अनि मल्टी स्टारर खेल्न नमान्ने आँचलको करियर अब के होला भन्ने प्रश्न जताततै सुनिन थालेका छन्। पूजाले अभिनय गरेका 6 मध्ये 3 फिल्म हिट छन् र 3 फ्लप भने आँचल 4 मध्ये 2 हिट र 2 फ्लपको लिस्टमा छन्। तर पछिल्लो समय स्टारडमको कुरा गर्दा आँचल पूजाभन्दा 2 गुणा अगाडि रहेको तथ्याङ्क देखाउँछ, किनकि पूजाका हिट फिल्म पूजा सोलो हिरोइनमा प्रस्तुत भएकै कारण हिट हुन् भने आँचल हिट फिल्मको जस पाउन सक्दिनन्। नाइ नभन्नु ल 4 र शत्रुगते अन्य स्टार कास्ट, ब्यानर र ब्रान्डका कारण चलेका हुन्। यस अर्थमा हिट र फ्लपको कुरा गर्दा पूजा र आँचल बराबर भए पनि स्टारडमका आधारमा पूजा अगाडि छिन्। उसो त यसपटक प्रदीप खड्का जस्तो लोकप्रिय हिरोलाई पछि पार्दै पूजाले बाजी मारेकी थिइन्। पूजाको रामकहानी हिट हुँदा सँगै रिलिज भएको प्रदीपको रोज फ्लप साबित भएको थियो। दर्शकवृन्द, अन्त्यमा पूजा र आँचल मध्ये तपाईलाई मनपर्ने हिरोइन को हो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।